सम्पूर्णमा मेरो नमस्कार। आज म यहाँहरूसँग आजभन्दा 5 वर्ष अगाडि मैले भेटेको एकजना व्यक्तित्व, जसलाई म कहिल्यै पनि बिर्सन सक्दिनँ, उहाँको बारेमा बताउन गइरहेको छु। झमझम पानी परिरहेको थियो। मेरो गन्तव्य म भएको ठाउँबाट अझै 1 घण्टाको दूरीमा थियो। पानी ठुलो पर्यो। मैले छाता पनि लैजान बिर्सेछु, किनकि त्यो कुनै बर्खायाम पनि थिएन, त्यसैले मलाई याद पनि भएन छाता राख्नुपर्छ भनेर। म थोरै भिज्दै रुज्दै कुद्दै नजिकै देखिएको एउटा घरको गोठमा पुगेँ र त्यहाँ छेउमा पराल राखिएको थियो, त्यहाँ बसेँ। कोही पनि देखिनुहुन्थेन बाहिर घरमा र एकैछिनपछि कुद्दै कुद्दै कुप्रो कुप्रो पर्दै एकजना आमा आइपुग्नुभयो र त्यहाँ मलाई देखेर उहाँलाई अलिकति चकित पनि लाग्यो र उहाँ पनि मेरो छेउमा बसेर सोधबुझ गर्न थाल्नुभयो। मैले भने पानी पर्यो, मसँग ओढौ थिएन, त्यसैले म हजुरको गोठ यहाँ नजिकै देखेर यहाँ पसेको, म ऊ त्यो पारी जानुपर्छ, त्यो गाउँमा पुग्नुपर्छ भनेर भने, किनकि त्यहीँबाट म पुग्नुपर्ने स्थान चाहिँ देखिन्थ्यो। उहाँले भन्नुभयो, कहाँ आज जानु, आफ्नो घरमा आइपुगेको छ, यस्तो पानी परेछ, त्यता जानु पर्दैन, बाटो अप्ठ्यारो छ, यता यहीँ बस्ने, भोलि बिहान म पठाउँछु पुर्याउनलाई भन्नुभयो। उहाँले भन्नुभयो आफ्नो श्रीमानलाई पुर्याउन पठाउँछु, पारीसम्म छोड्न पठाउँछु भन्नुभयो, किनकि उहाँहरूलाई त्यता भोलि गोरु लिएर जोत्न पनि जानुपर्ने रहेछ। म एकैछिन सोचेँ, मैले सोचेँ पानी रह्यो भने त म जान सक्छु होला आमा, म जान्छु भनेर भने। उहाँले भन्नुभयो आज जानै पर्दैन, यहीँ बस्ने भन्नुभयो। मैले पनि यसो सोचेँ, ठिकै छ, हुन्छ, बस्ने अब भनेर निर्णय गरेँ। त्यसपछि उहाँले मलाई हिँड भित्र भन्नुभयो र म भित्र गएँ। उहाँ सँगसँगै चाहिँ निहुरिएर जस्केल ढोकाबाट भित्र पसेँ। मेरो आँखाको सामुन्ने ठुलो अगेना थियो, अगेनामा आगो सल्काइराख्नु भएको थियो। त्यही दिनको पानी र हुरी बतासले बत्ती पनि गयो भनेर भन्नुभयो। त्यसपछि टुकी बत्ती बाल्नुभयो उहाँले र हामी त्यहाँ बस्यौँ। मेरो सामुन्ने उहाँ बसिरहनु भएको थियो, म पिर्कामा बसेँ र त्यसपछि उहाँले तुरुन्त नै के खाने भनेर भन्नुभयो। मैले भने केही खानु पर्दैन, मसँग खानेकुरा बोकेर आएको छु, म त्यही खान्छु भनेर भने। हुँदैन, यहाँ खानुपर्छ, के खाने भन्नुभयो र उहाँले आलु पोल्न हालिहाल्नुभयो। लेकको आलु, मनमा त लागिरहेको थियो पोलेको आलु खान पाए हुन्थ्यो भनेर उहाँले नभन्दै 10-12 वटा आलु पोल्नलाई त्यो भुङ्ग्रोमा हालिदिनु भयो। त्यसपछि हामी बात गरिरह्यौँ, बात माऱ्यौँ। उहाँले मलाई को कहाँ के को लागि आएको सारा कुरा बुझ्नुभयो र मेरो बुवा आमालाई।